नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। विस्थापित छोटी भन्सार पुनर्स्थापना गर्न उद्योग वाणिज्य संघको माग। बाँकेका थारू गाउँ बस्तीमा माघीको रौनक, माघी पर्वको तयारी तीव्र। बाँकेमा अस्थायी मतदाताको विवरण संकलन सुरु, अव्यवस्थित बसोबासीलाई जग्गाधनी पूर्जा दिइँदै। जाजरकोटमा ज्येष्ठ नागरिकलाई न्यानो सिरक वितरण। दैलेखको पेट्रोलियम अन्वेषणको दोस्रो चरणको काम स्थानीयद्वारा प्रतीक्षा। र कैलालीमा वनकै पदाधिकारीको मिलेमत्तोमा काठ तस्करी। सुदूरपश्चिममा पुरुषभन्दा महिलाको संख्या 12,000ले बढी। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 पुस 21 गते सोमबार। आज नेपालगञ्जमा बाक्लो कुहिरो लागेको छ। कुहिरोका कारण सडकमा सवारी साधन तथा आवत जावत गर्ने पैदल यात्रुहरूलाई असहज भएको छ। घरबाट बाहिर निस्कँदा आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध पनि गरेको छ। आज कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागमा केही बादल लागि बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा, हिमपातको सम्भावना रहेको छ। तराईका भूभागमा धेरै स्थानहरूमा हुस्सु रहनेछ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस र अधिकतम तापक्रम 18 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब समाचारको प्रसंग। बाँकेको उद्योगी व्यवसायीहरूको छाता संगठन नेपालगञ्ज उद्योग वाणिज्य संघले सशस्त्र द्वन्द्वमा विस्थापित भएका जिल्लाका छोटी भन्सारहरू पुनर्स्थापना गर्न माग गरेको छ। खुल्ला सिमाना र अवैध आयातका कारण नेपालगञ्ज लगायत बाँके जिल्लाका उद्योग व्यवसायी धराशायी हुँदै गएको जनाउँदै नाकामा कडाई गर्नुका साथै विस्थापित छोटी भन्सार पुनर्स्थापना गर्न माग गरिएको हो। नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष टङ्क धामीले सशस्त्र द्वन्द्वका बेला बन्द गरिएका जिल्लाको छोटी भन्सार कार्यालय अझै पुनर्स्थापना नहुँदा विभिन्न नाकाबाट अवैध आयात निर्यात बढेकाले तत्काल ती भन्सार कार्यालय सञ्चालन गर्न संघले माग गरेको बताउनुभयो। उहाँका अनुसार बाँकेको सुइया बगौडा स्थित कटकुइया, नरनापुर, भगवानपुर, खडैचा होलिया, हिर्मिनियाको बगोटना, साईगाउँ र साईगाउँ पश्चिमतर्फको उड्रापुर नाकामा रहेका छोटी भन्सार कार्यालयहरू पुनर्स्थापना गर्न तथा सञ्चालन गर्न अनुमति आवश्यक भएको बताउनु भएको छ। अध्यक्ष धामीले भन्नुभयो, लामो समयदेखि ती छोटी भन्सार कार्यालय पुनर्स्थापना नहुँदा एकातर्फ राजस्व चुहावट बढ्दै गएर राजस्व सङ्कलनको लक्ष्य पूरा हुन सकेको छैन भने अर्कोतर्फ अधिकांश छोटी भन्सार कार्यालयका भौतिक संरचनाहरू काम नलाग्ने गरी जीर्ण भएका छन्। नरैनापुर, खडैजा, छाईगाउँका छोटी भन्सारमा रहेका भवन अहिले भत्किएर काम नलाग्ने अवस्थामा पुगेको छ। नेपालगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष तथा व्यवसायी कृष्णप्रसाद श्रेष्ठले गाउँको बाटोबाट भित्रिने माल सामानको भन्सार गर्ने छोटी भन्सार पुनः स्थापना नगरिँदा भारतसँग सीमा जोडिएका ग्रामीण क्षेत्रको बाटोबाट खुलेआम चोरी तस्करी हुने गरेको बताउनु भएको छ। उहाँले छोटी भन्सार नभएका नाकामाबाट पैदल, मोटरसाइकल र साइकलमा राखेर दैनिक ठूलो परिणामको माल सामान राजस्व छलेर नेपाल भित्रिने गरेकाले नेपालगञ्जको व्यापार व्यवसाय सङ्कटमा परेको समेत बताउनु भएको छ। बाँकेको सिमानामा भारतसँग 65 किलोमिटर खुला रहेको छ। साइड नाकाहरूमा नेपाली सुरक्षाकर्मीको उपस्थिति रहे पनि भन्सार छली हुने गरेको नरेनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले बताउनु भएको छ। सिराज खानले गोर्खापत्र अनलाइनमा खबर लेख्नु भएको छ। अब माघीको तयारीको सन्दर्भ। बाँकेका अधिकांश थारू गाउँ बस्तीमा माघी पर्वको तयारी तीव्र पारिएको छ। माघी आउन 10 दिन मात्र बाँकी रहेकाले जिल्लाका अधिकांश गाउँ बस्तीमा माघीको रौनक बढ्दै गएको हो। जिल्लाका अधिकांश गाउँ बस्तीमा थारू पुरुष मासुका लागि सुँगुर खरिददेखि अन्य विभिन्न तयारीमा व्यस्त रहेका छन् भने महिलाहरू रोटी पकाउने तथा पिठोको तयारीदेखि लिएर दुना टपरी खुट्नमा व्यस्त रहेका छन्। थारू महिला पुरुषलाई अहिले गाउँ बस्तीमा माघीका लागि आवश्यक माछा मार्ने लगायत कामको पनि चटारो छ। माघी अहिले नै सुँगुर ल्याएर राख्ने, रोटी पकाउने लगायतका काम गरिसक्नुपर्ने हुँदा त्यसैमा व्यस्त रहेको बाँके मटहवाका थारू अगुवा राजेन्द्र चौधरीले बताउनुभयो। उहाँले भन्नुभयो, आफूहरूको संस्कृति अनुसार सुँगुर मार्ने काम माघी आउन 2-3 दिन बाँकी छँदा गरिने हुँदा त्यसका लागि तयारी भइरहेको छ भने माछा मार्नेदेखि लिएर रोटी पकाउनेसम्मका कामहरू पनि सुरु भइसकेका छन्। बाँके फतेपुरका अगुवा जनक चौधरीका अनुसार गाउँघरमा अहिले माघीकै लागि सुँगुर घर घरमा बाँधेका देखिन थालेका छन् भने महिलाहरू दुना टपरी गाँस्न र चामलको पिठोको तयारीमा व्यस्त देखिन्छन्। महिलाहरूले माघीमा जाँड र मासुका लागि दुना टपरी बनाउन लागेको उहाँले बताउनुभयो। बाँके बिनौनाका दिपा चौधरीले माघीमा पाहुना धेरै जम्मा हुने भएकाले जाँड मासु र खानेकुराको जो गर्न लागेको बताउनु भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकतर्फ मतदान गर्नका लागि बाँकेमा अस्थायी मतदाताको विवरण सङ्कलन सुरु भएको छ। जिल्ला निर्वाचन कार्यालय बाँकेका प्रमुख टेकबहादुर शाहीले जिल्लामा रहेका तीनवटै निकायका सुरक्षाकर्मी, सबै सरकारी कर्मचारी, संस्थानका कर्मचारी, कारागारमा रहेका बाहिरी जिल्लाका कैदीबन्दीको विवरण सङ्कलन गर्ने कार्य भइरहेको बताउनुभयो। उहाँले जिल्लामा अस्थायी मतदाता 6000को संख्यामा रहेको अनुमान गरिएको जनाउँदै उनीहरूको विवरण सम्बन्धित कार्यालयसँग माग गरिएको र हालसम्म करिब 2000 मतदाताको विवरण सङ्कलन भइसकेको बताउनुभयो। माघ 5 गतेसम्म सो विवरण सङ्कलन गर्ने समय निर्धारण गरिएको जनाउँदै निर्वाचन कार्यालय बाँकेका प्रमुख शाहीले पहिलेदेखि आआफ्नो जिल्लाबाट मतदाता परिचय पत्र बनाएका मात्र अस्थायी मतदाता हुन पाउने बताउनु भएको छ। बाँकेमा 993 जनाको दोहोरो नाम हटाएपछि अब नयाँ मतदाताको संख्या 17,150 कायम भएको जिल्ला निर्वाचन कार्यालय बाँकेले जनाएको छ। भैरवी गाउँपालिका 1 जलजलेका स्थानीय 65 वर्षीय शेरबहादुर थापा केही महिना अघिसम्म 24 घण्टा चल्ने ड्रिलिङको आवाजले हैरान हुनुहुन्थ्यो। रातदिन गुन्जने मेसिनको ध्वनिले सुरुमा असहज बनाए पनि समयसँगै त्यही आवाजसँगै सुत्ने बानी परेको थियो उहाँलाई। लामो समयदेखि ड्रिलिङका बेला गुन्जिने गरेको मेसिनको आवाज हराएको निकै भयो। सुरक्षा घेराभित्रको रिङ हाउस मौन छ अहिले। शेरबहादुर भन्नुहुन्छ, अहिले त यो आवाज नै सम्झना आइरहेको छ, फेरि कहिले सुरु होला भन्ने प्रतीक्षामा छौँ। सोही स्थानका अर्का स्थानीय जगत महतरा पनि अहिलेको मौनताले चिन्तित हुनुहुन्छ। दैलेखमा पेट्रोलियम अन्वेषणका लागि आउने जाने प्राविधिक र उपकरणले केही समय अघि आम नागरिकमा जिज्ञासा मात्र होइन उत्साह पनि थपेको उहाँ सम्झनुहुन्छ। महतरा भन्नुहुन्छ, मिथेन ग्यास भेटिएर खुसी दियो, तर अहिले सबै सुनसान छ। अब त उत्पादन कहिले हुन्छ भन्ने प्रतीक्षामै छौँ। यी दुई स्थानीयको मात्र होइन, जिल्लाका राजनीतिक दल, नागरिक समाज, उद्योगी व्यापारीको पनि त्यहाँको ज्ञान उत्खननबारे जिज्ञासा बढेको छ। उत्पादनको काम सरकारले कहिले अगाडि बढाउला भन्ने हुटहुटी छ। नेपाली काङ्ग्रेसका नेता देवेन्द्र बहादुर थापाले प्रधानमन्त्री सुशीला कार्कीलाई सामाजिक सञ्जाल मार्फत खुला पत्र लेख्दै दैलेखमा सुरु गरिएको पेट्रोलियम पदार्थ अन्वेषणको काम तत्काल सुरु गर्न माग समेत गर्नुभएको छ। पश्चिम डायरीमा परम्परागत सिप र क्षमताको बलमा रेस्टुरेन्ट हाँकेका महिला
पहिले बालकदेखि भगत म छोको आफ्नो छोरा बुहारी दिएको त म खान्न नानी, बरु म आफ्नो खाना पकाएर तिमीलाई सिकाइदिन्छु भन्नुहुन्थ्यो। आमाले आफ्नो छोरा बुहारीको लागि खाना पकाउने बेलामा अनि आइज सिक भन्नुहुन्थ्यो। त्यो आमाले पकाउनुहुन्थ्यो अनि हेरेर सिकेको हुँ म त्यतिखेर।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँके बर्दियाका थारू महिलाहरूले आफ्नो परम्परागत सिप र क्षमताको बलमा नेपालगञ्जको एउटा रेस्टुरेन्ट सफलतापूर्वक सञ्चालन गरिरहेका छन्। रेस्टुरेन्टको भान्सादेखि सरसफाई र व्यवस्थापन तहसम्म अधिकांश जिम्मेवारी महिलाकै काँधमा रहेको छ। निसु जोशीको रिपोर्ट।
बर्दियाको बडैयातालकी 35 वर्षीय वन्दना थारूले जीवनमा धेरै संघर्ष भोग्नुभयो। कहिले दुई तले नवनिर्मित भवनमा लेबर त कहिले सड़कमा काम, कहिले रुख रोप्ने त कहिले खाल्डो पुर्ने काम गर्दै जीवन चलाउनुभयो। तर अन्ततः आफूसँग रहेको परम्परागत खाना बनाउने सिप नै उहाँको जीवनको सहारा बन्यो।
आफ्नै गाउँघरमा पनि काम गरेको हुँ। सडक विभागमा झाडी काट्ने, खाल्टोहरू पुर्ने अनि बोट बिरुवा लगाउने, रोप्ने त्यस्तो काम गरेको। अनि फेरि यहाँ आफ्नै घर जस्तो लाग्छ, आफ्नै घर परिवार सबैजना आफन्त एकदम के।
विगत 3 वर्षदेखि वन्दना नेपालगंजको गणेशमान चोकमा रहेको कफी ड्रप्स रेस्टुरेन्टको भान्सामा आफ्नो सिप प्रस्तुत गरिरहनु भएको छ। थारू समुदायको ढेक्रे, डोक्नेको चटनी जस्ता मौलिक परिकारसँगै उहाँ कोदो र फापरका विभिन्न परिकार बनाउन पनि दक्ष हुनुहुन्छ।
एकजना आमा हुनुहुन्थ्यो कि त्यहाँ जुन घरमा म काम गर्न बस्थेँ, उहाँ आमा पहाडतिरको, फेरि आफू चाहिँ बाहुन हुनुहुन्थ्यो कि आमा होइन, भन्नुहुन्थ्यो म पहिले बालकदेखि भगत म छोको, आफ्नो छोरा बुहारी दिएको त म खान्न नानी, बरु म आफ्नो खाना पकाएर तिमीलाई सिकाइदिन्छु भन्नुहुन्थ्यो। अनि आमाले आफ्नो छोरा बुहारीको लागि खाना पकाउने बेलामा अनि आइज सिक भन्नुहुन्थ्यो, त्यो आमाले पकाउनुहुन्थ्यो अनि हेरेर सिकेको हुँ म त्यतिखेर।
वन्दना मात्रै होइन, यहाँ उहाँ जस्तै अन्य 5 जना महिलाहरू पनि कार्यरत छन्। सबै थारू समुदायका महिलाहरू हुन्। रेस्टुरेन्टकी म्यानेजर समेत महिला नै हुनुहुन्छ। कुल 7 जना कर्मचारी मध्ये 5 जना महिला रहेको म्यानेजर एलिना चौधरी बताउनुहुन्छ।
मलाई त पुरुषभन्दा महिला नै राम्रो लाग्छ, किनकि अब हाम्रो यहाँ अर्ग्यानिक बनिरहेछ, अनि भर्खरको ल्याएपछि त गाह्रो हुन्छ यता बनाउन, अनि त्यही भएर सब हजुर।
अनुभवीलाई।
कैलालीकी एलिना चौधरी कफी ड्रप्स स्थापना भएदेखि नै यहाँ आबद्ध हुनुहुन्छ। बरिस्ता कफी मेकर बन्न काठमाडौँ गएर 3 महिनाको तालिम लिनुभएकी उहाँ 4 वर्षदेखि यहाँ कार्यरत हुनुहुन्छ। पछिल्लो 3 वर्षदेखि उहाँले म्यानेजरको जिम्मेवारी सम्हालिरहनु भएको छ।
अन्तभन्दा यहाँको माहौल एकदम राम्रो छ काम गर्न। स्यालेरी जे जस्तो भए पनि तर यहाँको माहौल चाहिँ राम्रो छ।
माहौल राम्रो छ भन्नाले के चाहिँ हजुरलाई राम्रो लागिरहेछ?
यता अन्त जस्तो एकदम टाइम टु टाइम आउने जाने, प्लस बढी किचकिच हुन्छ नि त अन्त, यहाँ त्यस्तो केही पनि छैन। यताको स्टाफ पनि सब त्यस्तै फ्यामिली जस्तै छ, एकले अर्कोलाई सहयोग गर्ने, तर त्यस्तो बढी किचकिच नगर्ने।
यहाँ विभिन्न जीवन संघर्ष पार गर्दै आइपुगेका अन्य महिलाहरू पनि छन्। भेरी अस्पताल अगाडि झण्डै एक दशकसम्म होटल सञ्चालन गर्नुभएकी 53 वर्षीय डिलकुमारी चौधरी हाल यही सेफका रूपमा काम गरिरहनु भएको छ।
होटल यही भेरीको अगाडि थियो, एसी होटल भन्ने। हजुर। पहिला त हाम्रो होटल पनि अलिकति चर्चितै होटल थियो नि त। हाम्रो 8-9 वर्ष नै चलायौँ। अब कोरोना आयो, कोरोनाले त हो नि हामीलाई विस्थापित पार्यो। त्यसपछि मान्छे त्यहाँ होटलमा नछिर्ने अनि नचलेपछि त्यहाँ महँगो घर भाडा तिर्न सकिएन। त्यसपछि यही बद्री सरले नै पहिल्यैदेखि हाम्रो होटलमा खानुहुन्थ्यो। अब मैले बनाएको आइटमहरू उहाँलाई अलिकति खाएको बानी छ। त्यसपछि हामी त्यो होटल गर्न छोडेपछि म त्यत्तिकै बसिरहेको थिएँ। सरले घरिघरि कर गरी भाउजू त्यत्तिकै बस्नुभन्दा आउनु आउनु भनेपछि 3-4 चोटि बोलाउनु भयो अनि म आएँ। यहाँ गर्दैछु, फेरि हामी गर्छौँ, होटलै गर्छौँ। यहाँ त त्यही हो भने त आफ्नो फ्यामिलीहरू जस्तै छ, त्यस्तो अरूकोमा काम गर्न लाग्छु भने त्यस्तो फिल चाहिँ लाग्दैन मलाई।
काम गर्ने वातावरण पारिवारिक जस्तै भएकाले सबै महिला यही निरन्तर काम गर्ने सोचमा छन्। अहिलेको समयमा धेरै युवाहरू वैदेशिक रोजगारीतर्फ आकर्षित भइरहँदा यी महिलाहरू भने आफ्नै सिप आफ्नै देशमा सम्भावना खोज्ने उदाहरण प्रस्तुत गरिरहेका छन्। निशु जोशी, रेडियो कृष्णसार, नेपालगंज, बाँकी।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। जाजरकोटमा ज्येष्ठ नागरिक अशक्त एकल महिलालाई फाइबर सिरक वितरण गरिएको छ। सदरमुकाम खलङ्गा स्थित भेरी नगरपालिका 3 वृद्धाश्रममा मानवीय परोपकारी संस्था काठमाडौँले वृद्ध वृद्धालाई चिसोबाट जोगाउन फाइबर सिरक वितरण गरिएको हो। भूकम्पले घर भत्किएपछि अस्थायी आवास बसेका वृद्ध वृद्धा अशक्त एकल महिलालाई चिसोबाट जोगाउन फाइबर सिरक वितरण गरिएको हो। न्यानो आवास नहुँदा चिसोमा कष्टकर जीवन बिताएका वृद्ध वृद्धा अशक्त व्यक्तिलाई चिसोबाट जोगाउन सहयोग गरिएको हो। भेरी नगरपालिका 3 स्थित वृद्धाश्रम केन्द्रका अध्यक्ष मधुसूदन शर्माले मानवीय परोपकारी संस्था काठमाडौँले सहाराविहीन ज्येष्ठ नागरिक अशक्त एकल महिलालाई फाइबर सिरक वितरण गरिएको बताउनु भएको छ। कैलालीको चुरे गाउँपालिका 2 खैराला स्थित सामुदायिक वनमा पदाधिकारीकै मिलिमतमा वन फडानी भएको छ। डिभिजन वन कार्यालय धनगढीका अनुसार त्यहाँ रहेको त्रिवेणी सामुदायिक वन र झरना सामुदायिक वनभित्र हरिया सालको रुख काटिएको हो। सामुदायिक वनका पदाधिकारीहरूकै मिलिमतमा हरिया सालका रुख काटेर काठ तस्करी भइरहेको वन कार्यालयको दावी रहेको छ। सामुदायिक वन क्षेत्रमा अवैध रूपमा काटिएका झन्डै 20वटा हरिया सालका रुख चिरान गरिएको अवस्थामा करिब 600 क्युफुट काठ बरामद गरिएको हो। डिभिजन वन कार्यालय धनगढीले विशेष सूचनाको आधारमा गरेको अनुगमनका क्रममा उक्त अवैध गतिविधि फेला परेको हो। डिभिजन वन कार्यालय धनगढीका प्रमुख डिभिजनल वन अधिकृत डिएफओ राम बिचारी ठाकुरको नेतृत्वमा खटिएको टोलीले त्रिवेणी सामुदायिक वन र झरना सामुदायिक वनभित्रै चिरान गरिएको सालको काठ बरामद गरेको छ। वन कार्यालयका अनुसार झरना सामुदायिक वनबाट करिब 200वटा र त्रिवेणी सामुदायिक वनबाट 300 19वटा कडी, फ्रेम र फन्टी बरामद गरिएको छ। सुदूरपश्चिम प्रदेशमा पुरुषभन्दा महिला मतदाताको संख्या बढिरहेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रदेशमा पुरुषभन्दा महिला मतदाताको संख्या बढिरहेको हो। निर्वाचन आयोगले अद्यावधिक गरेको मतदाता मध्ये महिलाको संख्या 8,64,423 महिला र पुरुषको संख्या 8,52,219 रहेको प्रदेश निर्वाचन कार्यालयका प्रमुख प्रेमराज भट्टले जानकारी दिनुभयो। त्यस्तै 18 जना अन्य मतदाता रहेका छन्। पुरुषभन्दा महिलाको संख्या 12,402ले बढिरहेको छ। भूमि समस्या समाधान आयोगले बाँकेमा पुनः काम सुरु गरेको छ। भूमि समस्या समाधान आयोग जिल्ला समितिले जिल्लाको कोहलपुर नगरपालिका, बैजनाथ र राप्ती सोनारी गाउँपालिकाका 2101 अव्यवस्थित बसोबासीलाई जग्गाधनी प्रमाण पूर्जा, लाल पूर्जा वितरणको तयारी गरेको आयोग जिल्ला समितिका अध्यक्ष घनश्याम खनालले जानकारी दिनुभएको छ। उहाँका अनुसार आयोगको हालैको बैठकले जिल्लाको कोहलपुर नगरपालिका, बैजनाथ र राप्ती सोनारी गाउँपालिकाका 2101 अव्यवस्थित बसोबासीको जग्गा दर्ता र दाबी विरोधका लागि एक हप्ताको म्याद दिएको छ। राप्ती सोनारी 4का 861 जना, बैजनाथका 703, बैजनाथ 7का 372 जनालाई राजस्व तिर्नका लागि र कोहलपुर 1का 868 जनालाई दाबी विरोधका लागि सूचना जारी गरिएको छ। आयोगका अध्यक्ष खनालले भन्नुभयो, हामीले धमाधम काम सुरु गरेका छौँ। राजस्व र दाबी विरोधको सूचना अनुसार लाल पूर्जा तयार र वितरणको काम हुनेछ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। बाँकेमा हरियाली फैलाउने, वातावरणीय सन्तुलन कायम राख्ने र किसानको आम्दानी बढाउने उद्देश्यले बिरुवा वितरण र उत्पादनमा जोड दिएको छ। कुनै समय दाउरा र काठका लागि प्राकृतिक वनमै निर्भर रहँदै आएको बाँके अहिले बिस्तारै निजी खेतबारी र सार्वजनिक स्थानमा हरियाली फैलाउने दिशातर्फ उन्मुख हुँदै गएको छ। डिभिजन वन कार्यालयका योजना शाखा वरिष्ठ वन अधिकृत सुशील सुवेदीका अनुसार जिल्लामा हजारौं बिरुवा उत्पादन गरी वितरण गरिएको छ। यसले यहाँको जमिनलाई हरियाली बनाएको छ। आर्थिक वर्ष 2081-82 कार्यालयले जिल्लाभरि नै 30 प्रजातिका 5,13,000 बिरुवा वितरण गरेको थियो। कार्यालयका अनुसार सो अवधिमा 5,61,000 बिरुवा उत्पादन गरिएको थियो। ती बिरुवा किसानका निजी जग्गा, सामुदायिक वन, सडक किनार, धार्मिक स्थल तथा अनधिकृत, यसलाई फेरि सुन्नुहोला, ती बिरुवा किसानका निजी जग्गा, सामुदायिक वन, सडक किनार, धार्मिक स्थल तथा सार्वजनिक स्थानमा रोपिएका वरिष्ठ वन अधिकृत सुवेदी बताउनुहुन्छ। बिरुवा वितरणको उद्देश्य केवल हरियाली बढाउनु मात्र होइन, स्थानीय स्तरमै काठ र दाउराको आवश्यकता पूर्ति गर्नु हो, उहाँले भन्नुभएको छ। बाँकेको खजुरामा रहेको जनता दुग्ध उत्पादक सहकारी संस्था 11,78,729 खुद नाफा गरेको छ। संस्थाको 31औं वार्षिक साधारण सभा समारोहमा प्रस्तुत प्रगति प्रतिवेदनमा दुग्ध उत्पादक सहकारीले आर्थिक वर्ष 2081-82 4,83,01,086 रुपियाँ बराबरको कारोबार गरी खुद नाफा गर्न सफल भएको हो। सहकारी संस्थाका उपाध्यक्ष तथा कार्यवाहक अध्यक्ष हरिप्रसाद उपाध्यायको अध्यक्षतामा भएको वार्षिक साधारण सभामा बोल्ने अधिकांशले किसानले गाई भैँसी पालनलाई थप बढाउनु पर्नेमा जोड दिएका थिए। सभामा बोल्दै नेपाल रेडक्रस सोसाइटीका खजुरा उपशाखाका सभापति जीवननाथ सापकोटाले किसानले उत्पादन गरेको दुध सहजै रूपमा बजारीकरणको व्यवस्था संस्थाले गरेको र यसको क्षमता बढाउन किसानले गुणस्तरीय स्वच्छ दुधको उत्पादन वृद्धि गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। सभापति सापकोटाले जिल्लामै कहलिएको जनता दुग्ध उत्पादक सहकारीले दुधका विभिन्न परिकार बनाई उपभोक्तालाई उपलब्ध गराउन काम गर्न आवश्यक रहेको बताउनु भएको थियो। सहकारी संस्था खजुराका अध्यक्ष केदार गिरीले सहकारी मार्फत कारोबार गर्ने किसानहरूलाई अनुदानदेखि सहुलियतका कुरामा सहयोग पुग्दै आएको बताउनु भएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। वातावरणीय परिवर्तन कृषिका लागि चुनौती रहेको कृषि तथा पशुपक्षी मन्त्रालयका मन्त्री डाक्टर मदन प्रसाद परियारले बताउनु भएको छ। आइतबार नेपालगञ्जमा आयोजित 2 दिने उच्च मूल्य कृषि वस्तु उद्यम उत्थानशील कार्यक्रम RHVAP को उद्घाटन गर्दै मन्त्री डाक्टर परियारले कृषि उत्पादकत्व वृद्धि, कृषि उत्पादनको बजारीकरणका लागि तीन तहकै सरकारको सामूहिक प्रयास आवश्यक रहेको धारणा राख्नु भएको छ। मन्त्री डाक्टर परियारले साना तथा मझौला किसानलाई प्रोत्साहन गर्न आवश्यक रहेको धारणा राख्दै त्यसका लागि आरएचभीपी परियोजना प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। परियोजना कृषि रूपान्तरणमा नाफामुखी हुने विश्वास लिएको छु, मन्त्री डाक्टर परियारले भन्नुभयो। उहाँले स्थानीय तहमा आधारित रहेको परियोजनाले उपलब्धि पनि राम्रो ल्याउने गरी काम गर्न आवश्यक रहेको बताउनु भएको छ। मन्त्री डाक्टर परियारले परियोजनालाई सफल बनाउन साना किसान, युवा तथा गरिबलाई आत्मनिर्भरका साथै कृषि विकासमा टेवा पुग्ने अपेक्षा राखिएको बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकार मन्त्री परिषदको बैठक सम्पन्न भएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय राप्ती उपत्यका देउखुरीमा आइतबार बसेको बैठकले विभिन्न निर्णयहरू गरेको छ। बैठकले प्रदेश वन ऐन 2078लाई संशोधन गर्न बनेको विधेयक लुम्बिनी प्रदेश सभामा पेश गर्न स्वीकृति प्रदान गरेको छ। दर्ता भएका निजी वनबाट साल प्रजातिको रुख कटान, उपयोग, ओसार पसार, बिक्री वितरण तथा नियमन सम्बन्धी व्यवस्थापन निर्देशिका 2082 स्वीकृत गराइएको छ। बैठकले प्रदेश सचिवहरूको जिम्मेवारी तोक्ने तथा हेरफेर गर्ने निर्णय गरेको हो। शम्भुप्रसाद मैनालीलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, विनोद लामिछानेलाई पनि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, बन्धुप्रसाद बास्तोलालाई आर्थिक मामिला तथा योजना मन्त्रालय, खिमबहादुर रायमाझीलाई प्रदेश लोकसेवा आयोग, खिमबहादुर कुँवरलाई युवा तथा खेलकुद मन्त्रालयको थप जिम्मेवारी दिइएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तय भएको आचार संहितामा सरकारी तथा अर्ध सरकारी निकायले कुनै पनि दलको पक्ष विपक्षमा कुनै पनि गतिविधि गर्न नपाइने गरी आचार संहिता तयार गरिएको छ। निर्वाचन आयोगले तय गरेको आचार संहितामा कुनै पनि परियोजनाको स्रोत साधन र सम्पत्ति कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रयोग हुने गरी कुनै पनि साधन वा स्रोत उपलब्ध गराउन नपाइने व्यवस्था गरिएको छ। साथै निर्वाचन आचार संहितामा निर्वाचनमा बालबालिका प्रयोग गर्न नपाइने पनि आचार संहिता तयार गरिएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। विस्थापित छोटी भन्सार पुनर्स्थापना गर्न उद्योग वाणिज्य संघको माग। बाँकेका थारू गाउँ बस्तीमा माघीको रौनक, माघी पर्वको तयारी तीव्र। बाँकेमा अस्थायी मतदाताको विवरण सङ्कलन सुरु, अव्यवस्थित बसोबासीलाई जग्गा धनी पूर्जा दिइँदै। जाजरकोटमा ज्येष्ठ नागरिकलाई न्यानो सिरक वितरण। दैलेखको पेट्रोलियम अन्वेषणको दोस्रो कामको स्थानीयद्वारा प्रतीक्षा। र कैलालीमा वनकै पदाधिकारीको मिलीमतमा काठ तस्करी। सुदूरपश्चिममा पुरुषभन्दा महिलाको संख्या 12,000ले बढी। हवस् त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म रामप्रसाद पनि बिदा हुन्छु। आज पुस 21 गते सोमबार 5 जनवरीका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।